Hello everyone, heartily welcome back to my channel. It's been a long time मैले भिडियो पनि अपलोड गरेको छैन मेरो युट्युब च्यानलमा। त्यही त लकडाउनले गरेर अब भिडियो पनि अपलोड गर्नु पाएन है। र आज चाहिँ हामी एकदम अनप्लान ट्रिपमा जाँदैछौँ, कता पुगिन्छ थाहा छैन। ट्रिप भनेको चाहिँ हाम्रो सगरमाथा फिटनेसको ओनर राजु दाहाल दादासँग जाँदैछौँ र उहाँ आएपछि अहिले म हजुरहरूलाई भेटाइदिन्छु। ओके, thank you, welcome. अलिकति बिग्रियो अन्डा उसिनेको होइन, ट्रिपमा लानुको लागि। जे पायो त्यही खानु त भएन होला।
आफ्नो हेल्थलाई पनि मेन्टेन गर्नै पऱ्यो। तपाईँहरू पनि अन्डा उसिनेर खाने एकदम दामी हुन्छ है। हाम्रो पछाडिको क्यामेराम्यान भाइ जस्तै गोलुमोलु हुन्छ।
दादा आइपुग्नु भएको छ। यो चाहिँ दादाहरूकै एकदम ब्युटी पार्लर होइन, दादाको छोरा, छोराको साथी। दादा चाहिँ खै के खोज्नु भएको पनि यहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो वरिष्ठ वैज्ञानिक अनिल प्रधान, एकदम अहिलेको अब के भन्नु साइन्टिस्ट पनि नभनौँ, इन्भेन्टर। ल रमाइलो भेटाउनु। केही भन्थ्यो नि त यसो हाम्रो ट्रिपको बारेमा। अब
के भन्ने मैले अब एक्लै एक्लै विस।
शुभ यात्रा भन्नु। शुभ यात्रा भन्नु पऱ्यो नि।
Have a safe journey.
Thank you.
ल बाई।
ओके, अब हामी चाहिँ एकदम लाग्यौँ बाटो।
होइन।
हजुर, ला क्यामेरा ल्याएन नि, के गर्ने लाने?
मजा आउँदो रहेछ यो फिटनेसमा अलिअलि ट्राई गर्दै गर्नु।
हामी फेरि एकदम फर्केको अवस्था, क्यामेरा बिर्सेर गएछौँ, जुन लानुपर्ने कुरो चाहिँ एकदम बिर्सेर। अब चाहिँ हामी फाइनल्ली क्यामेरा स्यामेरा पनि आइगयो, यहाँ तल छ। कति पर्यो?
40 100।
हेलो सबैजना, हामी चाहिँ काकरभिट्टा इन्डियाको बोर्डर आइपुगेछौँ। धेरै राम्रो बनेको रहेछ काकरभिट्टा। पहिला अलिकति अब त्यस्तै त्यस्तै अलिकति नराम्रो नराम्रो थियो बाटोहरू पनि, अहिले चाहिँ बाटोहरू बनाएर एकदम राम्रो बनाएछ। दाइहरू बसिराख्नु भएको छ, एकदम भ्लगमा आउनुहुन्छ सबैजना, thank you. र हामी चाहिँ अब खै कतापट्टि हो जाने चाहिँ थाहा छैन, अगाडि नै होला, खै केपुर सन्दकपुर कि केपुर भन्ने ठाउँ होला हामी जाने चाहिँ। Peace out, enjoy the vlog. कतापट्टि अरे दादा? त्यतैबाट अरे हानौँ, चढौँ। ल हामी चाहिँ लाग्यौँ एकदम होइन। इन्जोय the vlog है त।
हामी चाहिँ घारी रेस्टुरेन्ट जुन चाहिँ काकरभिट्टादेखि अलिकति भित्र छ है, दादा र म त्यहीँ आएको छौँ खाजा नास्ता यसो खानलाई। अब भोक लाग्यो नि त, ट्रिप पनि लामो लामै होला, अब कहाँ पुगिन्छ त्यहाँसम्म जाने हो। सो here we are. हाम्रो टेबल चाहिँ यहाँनिर छ है, दादा बसिराख्नु भएको छ एकदमसँगले। ओके, म केही भिडियोहरू खिचिदिन्छु यो घारी रेस्टुरेन्टको, हजुरहरू इन्जोय गर्नुहोस्। आइपुगेको छ, नास्ता खाने हो, हामी चलिहाल्ने। अनि
हतारमा।
यसलाई के भन्नु होला हाम्रो ठिक्क
यो तामा सुप, यो चिकन, यो खाजा सेटअप।
दादाले खतरा भनिदिइहाल्नुहुन्छ।
पर्नु पर्यो नि त।
बाटो चाहिँ हरामी रहेछ।
बाटो त यता सहजै हो नि,
साह्रो है,
डरायो भने सकियो।
अगाडि पनि हिरो हिरोइनहरू हिँडेको हो त। ओके, फाइनल्ली हामी चाहिँ कुन झर्ना दादा? नमस्ते झर्ना त्यो होइन, नमस्ते झर्ना पनि अर्कै नाम पनि थाहा छैन, जाउँ न भन्ने कुरो।
यता झर्ना हो।
यता चाहिँ नाम के? यताको चाहिँ नाम के?
कति बेर लाग्छ हिँड्दै जाँदा? हुन्छ बाइकतिर राख्दा हुन्छ।
भनेपछि पुगिहाल्ने। एकदम बाटो चाहिँ एकदम धेरै अप्ठ्यारो, धेरै धेरै अप्ठ्यारो भएर मैले बाटोमा फोटो खिच्न पाइनँ। थोरै टाइम ल्याप्स खिचेको छु, भरे त्यही हालिदिन्छु। खै अब झर्नाको नाम साम थाहा छैन, यतिकै अब अँध्यारोमा झटारो हान्नै हिँडेको होला।
गए।
एकदम सबैजना झर्नातिरै लाग्नु भएको होला भन्ने कुरो। फाइनल्ली हामीले
बाटो अप्ठ्यारो छ, पहिरो झरेको छ,
तपाईँकै फोकस छ है,
यता पहिरो झरेको छ।
गाह्रो भयो। अब जिममा जाँदा नि हुने रहेछ, तिग्रा बनाउनु चाहिँ हिँडेरै ठिक हुने रहेछ। आमामामा, चार्जर त बोकेको थिएँ तर राखेर आएँ। अब 45% छ चार्ज पनि। बाटो खतरा रहेछ, लड्यो भने गइने रहेछ,
बाटै ब्लक हुने,
सँगसँगै गइने रहेछ ढुङ्गासँगै। अब त गर्मी हुन थाल्यो, लुगा हुडी लिएर आएको, के लगाइ पऱ्यो अब। ओहो धेरै राम्रो रहेछ गाइज, सही नै रहेछ दादा। जय भनेर ओ लिएर बुवा खेलेर आउनु।
बसेको त होइन है, गलेको नि त हामी उसले थाहा नपाए जस्तो गरेर जो यता न। ए हाँस्दै भयो भयो, लाज लाग्यो। आफ्नै आइरहेछ होला।
तपाईँको घर यतै?
हजुर।
ए हुन्छ, टाइम पाउनुभयो भने रोमन जोगी सर्च गरिदिनु ल युट्युबमा। ल जिन्दगीको पहिलो भ्लग। र हामीले झर्ना सर्ना पनि हेरिहाल्यौँ। अब हाम्रो मेन डेस्टिनेसन जाउँ होला। ब्याट्री पनि कम छ, लगभग 40% मात्रै छ, अरू भिडियो पनि गर्न पाइनँ होला, त्यही भएर म मेन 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 ठाउँको भिडियो गर्नेछु। Thank you, enjoy the vlog. कहाँ माथि भएर त सलकपुर त यता माथि दाइले भन्नुभएको। यहाँ चाहिँ हल्का अब झुलुङ्गे पुल रहेछ एउटा। हजुर झर्ना माथि रहेछ झर्ना, लिन्छ है।
यतिको त हल्का।
माथि अरे। यो चाहिँ कहाँ सलकपुर आउने बेलाको ढुङ्गे पुल रहेछ है। सबजना यहीँ। दादा त्यो अघि नै त्यो सानो छोटा हात्तीमा पछाडि केटीहरू हालेर ल्याएको छ नि, उतिखेर उहाँ त यहाँ तल झऱ्यो भने त फोन छ नि, माया मार्ने बेला हुँदो रहेछ त। गाह्रो गाह्रो गाह्रो, साह्रै गाह्रो। त्यो चाहिँ डर लाग्दो ठाउँ रहेछ।
आमामामा आइपुग्ने लागेन। गाह्रो गाह्रो गाह्रो। बाफ्रे, अलिकति रेस्ट। ठ्याक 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 गरेको। केही देखे पो देखाउनु पनि। बाफ्रे, तल त कहाँ कहाँ तल नि। आमामामा, यो बाटो रहेछ त यहाँ पनि। भुल्केर के अरे? आमामा टाउको दुख्यो। आमामामा, खै कहाँ कहाँ माथि नै आइपुग्यौँ, कहाँ सलकपुर आइपुग्न लाग्यो होला। बाटो निकै अप्ठ्यारो हाम्रो, झन्डै अन्डै फुट्यो। अब हाम्रो अन्डा फुट्यो भन्ने बेलामा चाहिँ हामीले चाहिँ अन्डा उसिनेर एकदम यहाँनिर ल्याएको छौँ। उसिन्दैन भयो त। के के भएको नि बाटो पनि त्यस्तै थियो। खड्डा सड्डा कता कता के के गयो। राम्रो बाटो कति राम्रो ठाउँ रहेछ। ब्रेड त माथि नै खाउँला, ब्रेड खाने एउटै थियो नि। खेर यो अन्डा अन्डा हाम्रो के के भएको नि।
सलकपुर भन्ने ठाउँमा आएको छौँ हामी है।
कहाँ पुग्ने भन्ने कुरो थियो। अनि लास्टमा दाइले सलकपुर भन्ने ठाउँ छ, म नि गएको छुइनँ, जाउँ न भन्नुभयो। बाटो चाहिँ एकदम खतरा रहेछ। मसँग ब्याट्री पनि नभएर 98% चार्ज गरेर ल्याएको थिएँ। त्यही त अब अगाडि नै खिच्दा खिच्दै सक्यो, जुन मेन खिच्ने ठाउँ चाहिँ भएन। यसको सिनहरू भनेको चाहिँ यही छ। पर खोला रहेछ, जानु पनि यति टाढो, अझै टाढो रहेछ, सायद टाइमले पनि भ्याइँदैन होला हामी। अब अरू भनेको यहाँको मेन विशेषता भनेको चाहिँ केही रहेछ त्यस्तो। त्यही मौसम एकछिन एकछिनमा चेन्ज भइराख्ने। अब अहिले घाम लागेको छ, अब एकछिनमा कुहिरो आएर ब्ल्याङडुङ ढाक्ने, चिसो हुने, लुगा लगायो फेरि खोलिहाल्ने भयो। ल्याङल्याङ पो रहेछ त जिन्दगानी। ल इन्जोय the vlog, म खिच्दै गर्छु, म भेटेसम्म खिच्दै गर्छु।
हामी चाहिँ फर्क्यौँ होला। लगभग हामी फर्क्यौँ है त।
ल ब्याट्री पनि 20%।
भिडियोमा भन्दा पनि खुट्टामा ध्यान दिनुपर्ने होला। चाकुराको नाम पनि थाहा छैन, सतलङ हो। यस्तो जुत्ता चाहिँ नल्याउनु पर्ने रहेछ क्या, यस्तो जुत्ता चाहिँ नलाउनु पर्ने रहेछ। दाइ माथि पुगिन्छ अझै? यता माथि अझै? ए यहीँ रहेछ नि धरहरा, कत्रो छ धरहरा पनि फेरि। नेपालको सबभन्दा ठुलो धरहरा आइपुग्यो हामी। ए टुङटुङ गर्दो रहेछ झन्डै लड्यो। ल
यो ठाउँको नाम चाहिँ एकदम कृष्ण थुम्की। अरे म चाहिँ पहिलोचोटि आएको। यो हामी सलकपुरबाट ओर ओर ओर्लिएर अब घरतिर लाग्यौँ होला हामी।
कुरा त्यस्तै हो, त्यो कुरा चाहिँ भन्दिनँ।
आयो
अब आज हिजो लेग डे गरिएन, अब आज लेग डेको यहाँ यस्तो गर्ने।
मारो यस्तो त म यता यता देखाउँछु ल। एकदम जिमको लेग दिएको।
हिजो जिमको लेग डे गरिएन, अब आज यस्तो लेग डे।
1 2 3
यहाँबाट फेरि
3।
आमामामा हानेको भन्दा गाह्रो नि, स्क्वाड हानेको भन्दा गाह्रो भयो। यहाँ त जुत्ता खोल्नुपर्छ होइन, यता पनि जानु भनेको छ। यहीँतिर छ मेची खोला। ल त 10% पुग्यो। देखिँदैन मेची खोला।
त्यो तिम्रोमा भनेपछि स्यामसङको चार्जर भयो भने नि अब त्यसबाट चार्ज हुन्छ त?
अँ हुन्छ, मिल्छ। ए छ त हामीसँग नि।
कहाँ छ?
ए चार्जर अरू ठाउँमा त भइहाल्छ नि। आयो।
हात्ती रिसोर्टको बनाउनु त ब्याट्री पनि पुग्दैन जस्तो छ। अनि रहेछ। हेलो एभ्रिवान, हामी चाहिँ सलकपुरबाट तल आइसक्यौँ। अब हामी घरतिर जान्छौँ होला। अहिले चाहिँ हामी यसो खाजा खाना एलिफेन्ट होटल एन्ड लजमा बसेको त्यहाँ रहेछ, मैले नाम बिर्सेँ है। यो चाहिँ एकदम के भन्नु, ठिकै छ, राम्रै ठाउँ छ होइन। अब अरू भन्ने कुरो त्यस्तै हो।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो ट्रिपको अब ब्लगको केही त्यो मूल त्यो हुन्छ नि, अब यहीँ जाने भन्ने पनि थिएन, तर दाइले अब लास्टमा आएर सलहपुर जाउँ भन्नुभयो, अनि गयौँ। गएर यताउता घुमेर हेरेर आइसक्यौँ हामी। अब अहिले भनेको हामी बिर्तामोड जान लागेको थियौँ। आउँदा आउँदै बाटोमा पम्चर त भएको होइन होला, पम्प गएछ। अनि त्यसपछि दाइ पम्प हालेर आउँछु, तिमी बस्दै गर भन्नुभएको थियो। बसेको चाहिँ आधी घन्टा त हुन लागिसक्यो, दाइ चाहिँ आउनु भएको छैन। यहाँ टावर पनि कस्तो आउँदैन रहेछ, फोन पनि लागेको छैन, र आउनुहुन्छ होला, म पर्खिँदै गर्छु। Anyway, thank you so much for watching my vlog. Please like, do like, share and subscribe my channel है। This my first vlog. के कसो छ? ए भयो, दाइ आउनु भएछ, ल म गएँ।